हेलो एभ्रिवान, नमस्ते, welcome back to my new vlog. साथीहरू, आज चाहिँ म ठ्याक्कै यो माछा पोखरीमा रहेको बालाजु पार्क अर्थात् यो 22 धारा पार्कमा हामी जाँदैछौँ र तपाईँलाई यहाँको ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक महत्त्वको विषयमा तपाईँलाई कुना कुना देखाउनेछौँ। साथीहरू, यो 22 धारा चाहिँ सुरुमा 21 धारा हुँदै 22 धारा हुन गएको र यो 21 धारा चाहिँ कान्तिपुरका राजा जयप्रकाश मल्लले बनाएपछि पछि चाहिँ रणबहादुर शाहले चाहिँ धारा थपेपछि अर्थात् एक धारा थपेपछि 22 धारा हुन गएको र यो हामी 22 धारा बालाजु पार्क हुँदैछौँ र तपाईँलाई सम्पूर्ण दृश्य देखाउँछु। र अब हामी यताबाट अगाडि छिरेर सम्पूर्ण गेटको दृश्य लिँदै तपाईँलाई यो सम्पूर्ण दृश्यहरू देखाउँछु। ल त हेर्दै गर्नुहोला र मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै अब हामी लाग्छौँ यो पार्कतर्फ। साथीहरू, म अहिले यो गेटबाट भित्र छिरेपछि म ठ्याक्कै भित्रको प्राङ्गणमा छिरेको छु र दुईवटा धारा देखेको छु। म अब यताबाट चाहिँ स्विमिङ पुल यतातिर भनेको छ, यतातिर स्विमिङ पुल पनि होला। म अब यहाँ तपाईँलाई भित्र छिरेर देखाउँदैछु। ल होइन, हेलो बाबु, हेलो। ल अब म यतातिर भित्र यो प्राकृतिक सुन्दरताले भरिपूर्ण यो 22 धारातर्फ लाग्दैछु। यतातिर मैले थप प्रतिमा देखेको छु। त्यो प्रतिमा कसको ठ्याक्कै मलाई पनि थाहा छैन, म भित्र गएर पछि तपाईँलाई भन्नेछु। त्यो प्रतिमा चाहिँ म तपाईँलाई देखाइहाल्छु त्यहाँ गएर यो प्रतिमा कसको रहेछ। यतातिर बाटो छैन, यतातिर बाटो छ, म तपाईँलाई देखाउँछु। ल यो बाटो बन्द छ कि के हो? र साथीहरू, यतातिर बाटो बन्द रहेछ। म अब यता जाँदैछु। साथीहरू, यहाँ आदिकवि भानुभक्तको स्ट्याचु रहेको छ। यो उद्यानको विषयमा भन्नुपर्दा साथीहरू, सन् 1660मा चाहिँ एउटा बुढानील कण्ठको स्थापना गरेपछि यस उद्यानभित्र पनि एउटा सानो बुढानील कण्ठको चाहिँ निर्माण गरेको हुनाले यो बाल उद्यान रहेको र पछि यसलाई बालाजु भनियो। यसरी चाहिँ यसको नामाकरण भएको। ल यो यस्तो छ यहाँको 22 धाराको यो चाहिँ पार्क यस्तो छ। यहाँ म मेरो यतातिर मेरो बाबु पनि आउँदै हुनुहुन्छ, यतातिर मेरो म्याडमजी आउँदै हुनुहुन्छ। यो यस्तो छ यहाँ, यो निकै ठुलो छ। ल यतातिर यस्तो छ यो हजुर। यतातिर चाहिँ शौचालय रहेको छ। यो यस्तो छ यहाँको पार्क। साथीहरूलाई यो पार्कको विषयमा भन्नुपर्दा चाहिँ यो चाहिँ एउटा ऐतिहासिक सांस्कृतिक महत्त्व बोकेको पार्क हो। यहाँ चाहिँ हरेक चैत शुल्कको दिन चाहिँ तपाईँको 22 धारामा ठुलो मेला लाग्ने गर्छ र यो 22 धारामा नुहाउनाले चाहिँ हामी मुक्तिनाथ गोसाइकुण्डमा नुहाए सरहको पुण्य प्राप्त हुन्छ र यहाँ यो पानीले चाहिँ हाम्रो शरीरमा भएको चर्म रोगहरू पनि निको हुन्छ भन्ने धार्मिक विश्वास लिएको छ। ल यो यस्तो छ। यतिर यो धुपीको बोट रहेको छ। यहाँतिर कि बाबु के हो यो?
मङ्की।
यो कहाँ मङ्की हुनु यो?
मङ्की।
के हो यो?
उता
ल यस्तो छ। यतिर चाहिँ मङ्कीहरू देख्न सकिन्छ। साथीहरू, ठ्याक्कै अहिले हामी यो 22 धारा बालाजुको पार्कमा चाहिँ उद्यानमा भनौँ, हामी ठ्याक्कै यो बिच भागमा आइसकेका छौँ। यो पार्क निकै ठुलो छ। यो पार्क यतातिर धाराहरू देख्न सकिन्छ। यतातिर चाहिँ र यतातिर चाहिँ एउटा चौतारा जस्तो पनि बनाएको रहेछ। यो लगभग 162 हेक्टरमा फैलिएको छ यो पार्कको चाहिँ। अब हामी माथितिर जाँदैछौँ, हेर्दै गर्नुहोला।
साथीहरू, अहिले हामी यो 22 धारा बालाजुको उद्यानमा आइरहँदा तपाईँलाई चाहिँ यसको चाहिँ कहिले चाहिँ यसको चाहिँ स्थापना भयो भन्ने कुराहरू पनि लाग्न सक्छ। त्यसैले यो उद्यानको चाहिँ विक्रम सम्वत 2018 सालमा सुरुवात भएदेखि 2021 सालमा चाहिँ यसको पूर्ण निर्माण भएको हो। त्यसैले आज हामी यो उद्यानमा यसरी हिँड्दैछौँ। यो निकै पानी जमेको छ यो पार्कमा। मेरो जुत्ता भिज्ने भयो। ओहो छुटिन, जुत्ता भिज्ने भयो। यो जुत्ता भिज्यो मेरो ड्याडीको। अब हामी यताबाट यता लाग्दैछौँ। यता आउन, यता आऊ। अनि यताबाट यता जाने कि यो ठाउँमा चाहिँ अब 22 धारा यतातिर रहेको छ। अब हामी यतातिर लाग्दैछौँ। त्यहाँ एउटा प्रतिमा रहेछ, त्यो प्रतिमा कसको हामी हेर्दैछौँ। साथीहरू, यो उद्यानमा चाहिँ बाल बुढानीलकण्ठ, त्यसै गरी शीतला मन्दिर, रत्न चुण्डेश्वर महादेवको मन्दिर पनि छ। आज हामी त्यो पनि हेर्छौँ। र यहाँ चाहिँ एउटा बालक उभिएको देख्न सकिन्छ। म अब यतिर जाँदैछु। यतिर के को प्रतिमा छ यहाँ म तपाईँलाई देखाउँछु। ल आऊ आऊ। ल, यो प्रतिमा सम्भवतया भित्र जाने ठाउँ छैन। मैले यहाँ भित्र जाने ठाउँ देखिएन र म यहाँ जान सकिनँ। म तपाईँलाई पछि पर गएर देखाउँछु। साथी, यस्तो छ यहाँको उद्यानको चाहिँ दृश्य। साथीहरू, यो उद्यानको शिलान्यास चाहिँ विक्रम सम्वत 2018 साल जेठ 29 गते शिलान्यास गरिएको। आज हामी यही उद्यानमा छौँ र तपाईँलाई सम्पूर्ण दृश्य देखाउँदैछु। यतातिर चाहिँ बस्ने ठाउँ रहेछ। ठोक्यो बाबुलाई। यतातिर टिकटक बनाउनेको घुइँचो त्यत्तिकै छ। यहाँ चाहिँ हरियाली क्षेत्र नष्ट हुने काम नगरौँ भनेर भनिएको छ। अब हामी यताबाट तलतिर जाँदैछौँ। र साथीहरू, अब हामी यो माथिको भागमा आइसकेका छौँ र हामी आज यो पार्क घुम्दैछौँ। यो पार्क चाहिँ सुरुमा श्री 5 महेन्द्र उद्यान हुँदै, त्यसपछि बालाजु पार्क हुँदै, वाटर गार्डन हुँदै अहिले चाहिँ बालाजु 22 धारा नामाकरण गरिएको छ। आज हामी तपाईँलाई यही बालाजु 22 धारा पार्क देखाउँदैछु। यतातिर मानिसहरू पनि निकै घुइँचो छ, भिड छ। यतातिर यो अहिले ठ्याक्कै पानी परेर भर्खर बसेको मौसम निकै सफा छ, बादलहरू निकै सफासँग देख्न सकिन्छ। यतातिर म लाग्दैछु। अब हामी यताबाट यो यता लाग्दैछौँ। साथीहरू, हामी अब यो 22 धारातर्फ लाग्दैछौँ। यहाँ तपाईँलाई म 22 धारा देखाउँछु। यो धारा चाहिँ 1855मा रणबहादुर शाहले स्थापना गरेपछि यो 22 धारा हुन पुगेको र अब हामी यो 22 धारा यहाँ हेर्दैछौँ। ल साथीहरू, म तपाईँलाई धारा गन्दैछु। यहाँ 1, त्यसै गरी यो 2, यो 3, यो 4, यो 5, यो 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22। साथीहरू, यो ठ्याक्कै 22वटा धारा रहेको छ। त्यसै यही धाराको नामबाट चाहिँ यो उद्यानको चाहिँ 22 धारा नाम रहन गएको मैले देखाइसकेँ। साथीहरू, यो यस्तो छ यहाँको उद्यान। साथीहरू, हामी यो 22 धाराको यो पोखरीतर्फ हामी अगाडि बढ्दैछौँ। यो बिचमा चाहिँ बुद्धको स्ट्याचु रहेको छ, हामी त्यो पनि हेर्छौँ र तपाईँलाई देखाउँछौँ।
नछोक्नु।
साथीहरू, हामी घुम्दै आएपछि यो महादेवको मन्दिरतर्फ हामी अघि बढ्दैछौँ। यहाँ तपाईँलाई महादेवको मन्दिर म देखाउन खोज्दैछु। यस्तो छ यो महादेवको मन्दिर। यतातिर बुद्धका स्ट्याचुहरू पनि रहेको छ। शीतला माई मन्दिर, यता नजिकै शीतला माई मन्दिर पनि रहेको छ। म तपाईँलाई देखाउँदैछु।
उता हेर्नु न, उता त्यो सुतेको मन्दिर हेऱ्यो।
यो शीतला माई मन्दिर। ल, यो चाहिँ वरिपरि यस्तो छ यहाँ। साथीहरू, ठ्याक्कै अहिले हामी यो बालाजु 22 धाराको पार्कमा आइसकेपछि हामी यो बाल बुढानीलकण्ठतिर हामी जाँदैछौँ र हेर्दैछौँ। यो चाहिँ प्रताप मल्लले सन् 1660मा स्थापना गरेको यो बाल बुढानीलकण्ठको मन्दिर हो। यसको चाहिँ छुट्टै खालको एउटा ऐतिहासिक किंवदन्ती रहेको छ, जुन चाहिँ राजा प्रताप मल्लले चाहिँ बुढानीलकण्ठमा भएको ठुलो चाहिँ मूर्ति चाहिँ हनुमान ढोकामा लान चाहन्थे र पछि चाहिँ उसलाई सपनामा चाहिँ लानुहुन्न, ती राख भनेर सन्देश प्राप्त भएपछि पछि उसले चाहिँ यो बालाजुमा आएर चाहिँ बाल बुढानीलकण्ठको मूर्ति स्थापना गरेपछि यो बालाजुको चाहिँ बालाजु नाम रहन गएको भन्ने एउटा ऐतिहासिक विषयवस्तु पनि रहेको छ। र आज हामी यही मन्दिरको सेरोफेरोमा छौँ र तपाईँलाई प्रत्येक देखाइरहेको छु। साथीहरूलाई यदि मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै अब हामी लाग्दैछौँ मन्दिरतर्फ। ल साथीहरू, यहाँ यस्तो छ यहाँको यो बाल बुढानीलकण्ठ। तिमी अगाडि अघि। ल साथीहरू, यो हामी अहिले बालाजुको 22 धारा प्राङ्गणमा छौँ। यता यता। ल, यो यस्तो छ। साथीहरू, यहाँ यस्तो छ यो बालाजु पार्कको दृश्य, निकै रमाइलो छ। अब हामी तलतिर जाँदैछौँ यताबाट। चढेर झन्ने भए। ल साथीहरू, अब हामी यहाँ एउटा बाहिर निस्किँदैछौँ।
कुन लाइटमा यस्तो हुन्छ? ल, एउटा आँखा।
ल साथीहरू, अब हामी बाहिर निस्किँदैछौँ यो पार्कबाट। ल साथीहरू, हाम्रो यो बालाजु 22 धारा पार्कको भ्लगिङ यहीँ सकिएको छ। तपाईँलाई कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नु होला भन्दै आजलाई यति नै। सी you, हामी अर्को भ्लग लिएर आउनेछौँ। तबसम्मको लागि सी you, bye.